अबको 2 हप्ता पछिदेखि माध्यमिक परीक्षा सुरु भइरहेको छ र हाम्रो जिटिए क्षेत्रमा हौसी रोकिने कुरा छैन, ग्याम्लिङ रोकिने कुरा छैन। अब के गर्ने? फेसबुकमा मात्र बोलेर त हुँदैन रहेछ, बिन्ती मात्रै गरेर हुँदैन रहेछ, फोन मात्रै गरेर हुँदैन रहेछ। अब चाहिँ भोलि 18 तारिकको दिन दार्जिलिङ चौरस्तामा यो हौसी तम्बोला रोक्नुपर्छ भनेर चाहिँ धर्ना बस्ने, हामी धर्ना बस्ने। म धर्ना के को लागि? तम्बोला रोक्नको लागि। हुन त लाजमर्दो कुरा हो यो, तर बस्ने। यो जिटिएले टेरेन। जिटिएकोमा त त्यो शिक्षा टिचरमा रिक्रुटमेन्टमा होस् या शिक्षालाई होस्, उहाँहरूलाई बोर्ड इक्जाम भन्ने फरकै छैन नि। आफ्नो छोराछोरीलाई सिलगढीमा राखेर तातो न्यानो घाममा राखेर होम ट्युसन राख्ने नेताहरू छ, कन्ट्र्याक्टरहरू छ, उहाँहरूलाई के को मतलब? यहाँ बोर्ड इक्जाम हुँदा पनि 2 हप्ता बोर्ड इक्जाम हुन आँट्न लागेको समयमा पनि हौसी तम्बोला भइरहेको छ, अझै गएर जान्छ हेर्नुहोस्। अब रोक्नु त पर्यो। अब पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्दा पनि भएको छैन। गर्ने के भन्दा सिम्पल धर्ना बस्ने हो। हो, पुलिस प्रशासनलाई हाम्रो एउटै माग छ, तपाईँले एडभर्टिजमेन्ट निकालिदिनुहोस्, नोटिफिकेसन निकालिदिनुहोस् कि तम्बोला स्टप, पहाडमा अब तम्बोला हुँदैन भनेर नोटिफिकेसन निक्लिनुहोस्, धर्ना बस्दैन। तर यदि भोलिसम्म आएन भने, भोलि बिहानसम्म आएन भने चाहिँ धर्ना चौरस्तामा बस्ने हो। त्यहाँनिर बस्दाखेरि केस दिनुहुन्छ भने दिनुहोस् केस। अब तपाईँलाई एउटा युवाले यस्तो ग्याम्लिङहरू प्रमोट गर्नु दिनु हुँदैन भन्दाखेरि पनि केस दिनुहुन्छ भने धर्ना बस्दाखेरि हामी चिफ मिनिस्टर अफिस गएर अगाडि गएर बस्ने हो। अब एउटा केस दुईवटा केस हुँदाखेरि के मतलब त, 5-6वटा अझै थप्दा केही मतलब हुँदैन। चिफ मिनिस्टर अफिस अगाडि गएर बस्ने हो। यो जिटिएमा अनित थापालाई, सञ्चबीर सुब्बा सरलाई भनेर केही मतलबै छैन नि। मतलब हुने भए त माध्यमिक परीक्षा आइन्जेलसम्म यिनीहरूले हौसी रोक्ने प्रयास गर्थेन होला। जिटिए कसको अन्डरमा छ? सरम भइसक्यो। यहाँनिर कतिले भन्ला अब इलेक्सन अगाडि धर्ना रे, भन्नुहोस्, तपाईँको मतलब छैन। हामीले इलेक्सन अगाडि धर्ना भन्नुहोस् के भन्नुहोस्, रोक्ने काम हाम्रो हो, हाम्रो समय हो यो। हाम्रो समयमा चाहिँ यहाँनिर माध्यमिक परीक्षा बोर्ड परीक्षा भन्दा ठुलो चाहिँ तम्बोला भइरहेको छ भने हाम्रो रोक्ने हाम्रो कर्तव्य होइन। कसैले कसले स्पोन्सर भन्छ भने भन्नुहोस्, मतलब छैन। एक कन्ची पैसा पनि छैन, त्यहाँनिर ब्यानर पनि लाइन्दैन, कसैले किनेर दिन्छ भने दियो, मतलब छैन होइन। त्यहाँ धर्ना चाहिँ बस्ने हो। जोसुकैले जेसुकै सोचोस्, यदि रोक्दैन त्यहाँबाट त्यहाँनिर चौरस्तामा बस्दा रोक्दैन भने चिफ मिनिस्टर अफिस अगाडि गएर पनि बस्ने हो। खुट्टा मास्नुहुन्छ भने खुट्टा मास्नुहोस्, केही मतलब छैन, तर जाने हो घिस्रिँदै भन्। अहिले पुलिस प्रशासनहरू नै अरे यत्रो ठुल्ठुलो पढेर आएको भन्छ त हौ, आम्मामा एथिक्सहरू पढेको हुन्छ त। परीक्षाभन्दा ठुलो त्यहाँ ग्याम्लिङ लागेको हो यो प्रशासनलाई पनि। यो जिटिएको नेताहरूको मात्रै बुद्धि नै छैन। नामै तोकेर भन्दैछु, अस्तिको दिन, अस्तिको हप्ता कहिले हाम्रो के अरे यो केशव दाजुले भन्दै थियो 6 महिनादेखि यहाँनिर गोर्खाल्यान्डको आन्दोलन भट्काएर एसएससी एसएससी भनिरहेको छ भन्दै थियो नि। ए सरी ल, तपाईँकै दार्जिलिङमा तपाईँको जिटिएमा तपाईँको पार्टीले चलाइरहेको छ जिटिए, विगत 5 महिना कति दिन भइसक्यो यहाँनिर तम्बोला चलिरहेको छ। मान्छेलाई कसले भुलाएको रहेछ त्यसो भए? अरे सरम हुनुपर्ने नि, हामीलाई पनि रहर छैन नि। तर हेर्नुहोस्, हाम्रो कालमा आएर चाहिँ शिक्षालाई भन्दा इम्पोर्टेन्स हौसीलाई दिँदैछ भने हाम्रो कर्तव्य होइन रोक्ने। बोलेर भयो, लेखेर भयो, एप्लिकेसन त हामीले सेप्टेम्बर महिनामै दिएको एसपी अफिसमा, तर मतलबै छैन। पुलिस प्रशासनलाई त हामी केही भन्न चाहँदैनौँ, किनभने उहाँहरूलाई कतिको प्रेसर दिन्छ भन्ने कुरो त हामीले चाल पाइसकेका छौँ। भन्दैछ त यो जिटिएलाई मतलबै छैन, के को मतलब छैन यहाँनिर। उहाँहरूलाई कमाउने हो, उनीहरूले खाने हो, घरमा सिलगढीतिर घर बनाउने हो, आफ्नो छोराछोरीलाई राम्रो राम्रो प्राइभेट स्कुल हाल्ने हो, ठन्डा महिनामा सिलगढी लगेर होम ट्युसन पढाउने हो, त्यति मात्रै हो उनीहरूको मतलब छैन गरिबको छोराछोरीको शिक्षासँग। र हामी फेरि पनि रिक्वेस्ट गर्छौँ, पुलिस प्रशासनले नोटिफिकेसन निकालेन भने हौसी बन्द भएको नोटिफिकेसन, तम्बोला बन्द भएको नोटिफिकेसन, ग्याम्लिङ बन्द भएको नोटिफिकेसन निक्लेन भने चाहिँ भोलि यानि कि आइतबारको दिन चौरास्ता अगाडि चौरास्ताको बिचमा धर्ना बस्ने।